यो प्रदेश सभा भवन हो। कटहरी स्थित तरकारी बजारमा रहेको यो प्रदेश सभाको भवन अहिले यहाँबाट चलिरहेको छ। यो चाहिँ प्रदेश सभा बस्नका लागि, प्रदेश सभा सञ्चालनका लागि बन्दै गरेको निर्माणाधीन भवन हो। पहिले यहाँ तरकारी बजार थियो भने यहाँ तरकारी बेचबिखन हुन्थ्यो। अहिले यहाँ यसरी हुँदैछ, यहाँ निर्माणको काम हुँदैछ। तपाईँहरूलाई देखाउँदैछु। यो कटहरी स्थित तरकारी बजारमा यो माथि पहिले जाली लगाइएको थियो, यहाँ जाली थियो, अहिले जाली हटाएर यहाँ धमाधम निर्माणको कामहरू हुँदैछ। हेर्नुहोस्, यो अहिले निर्माणको काम भइरहेको छ। के नाम हो तपाईँको?
मेरो नाउँ रामचन्द्र प्रसाद।
रामचन्द्र प्रसाद।
प्रसाद।
तपाईँ ठेकेदार हो यसको? कहिले निर्माण व्यवसायी।
निर्माण व्यवसायी हो, ठेकेदार होइन।
कहिलेदेखि यो सुरु गर्नुभएको?
यो 15 गते त एग्रिमेन्टै भयो, त्यसपछि सुरु गरे हो।
हजुर, कहिलेसम्ममा सक्ने कुरा छ?
असार 20सम्म।
20सम्म? यसमा के के गर्नुपर्छ यो अवधिमा तपाईँले?
बिजुलीको काम, false ceiling, partition, brick work होइन, त्यही हो मेन त।
अब यो सम्पन्न गर्नका लागि तपाईँले अब यो दुईटै भवन होला बनाउनु पर्ने होइन?
भन्नुहोस्,
अनि समयमा सकिन्छ त?
कोसिस गर्छु।
कतिमा ठेका लिनुभएको?
त्यो त सबै एस्टिमेट उही बोर्डमै लगाइदिएको छ।
अनि त्यही पनि
भ्याट पिएस सहित 372.90
372मा। अब यसमा सबै समितिको हलहरू पनि बन्छ?
बन्छ।
सबै बन्छ। हजुर,
हामीले बनाउने भनेको सभा हल होइन, अनि समिति हल, त्यसपछि क्यान्टिनको मर्मत सुधार। त्यस अन्तर्गत जुन जुन काम आउँछ नक्सा अनुसारको, त्यो अनुसारले गर्ने।